नमस्कारम। आज चाहिँ फेरि नयाँ ठाउँ एक्सप्लोर गर्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँ रहेको छ त्यस्तो ठाउँबाट यस्तो ठाउँ बनेको दृश्य। ज्याकारान्डा फुलले धपक्क धपमक्क धपक्क भरिएको ठाउँ आइपुगेका छौँ। खुला मञ्च, यो वीर हस्पिटलको अपोजिटमा खुला मञ्च निकै नै सजी सजावट रूपमा बनेको थियो र अहिले खुला गरिएको छ। भिजिटर्स यस परिसरभित्र संरचना क्षति हुने कार्य, धुम्रपान सवारी प्रवेश निषेध। यहाँ पहिला बस पार्क छिरेर, ओ my God, यो हो खुला मञ्च एरिया। त्यस्तो ठाउँलाई यस्तो ठाउँ बनाइएको महानगरपालिका। This is truly the credit goes to Kathmandu Mahanagarpalika and the initiation of Mayor, former Mayor and current Prime Minister Balendra Shah and the team. Photo खिच्ने मानिसहरू यसरी आउने गर्दछन्। यहाँ हिँड्दाखेरि मास्क लगाएर गाडीको धुवाँ टिटिट्ट ट्याटुट पार्दै हिँड्ने गरिन्थ्यो। राजनीतिक जमघट भेटघाट हुने यहाँ हुने गर्थ्यो। अहिले हरियाली मौसमलाई सैर गर्नलाई यो रत्न पार्क सँगसँगै रहेको छ। यहाँ बालबालिकाहरूलाई खेल्ने ठाउँ, रमाउने ठाउँ, घुम्ने ठाउँ, पिकनिक, ड्राई पिकनिक गर्ने ठाउँ। So let's explore more. पारी ज्याकारान्डा फुलहरू फुलमा सुनमा सुगन्ध थपेको देख्न सकिन्छ। रमाइलो डेटिङ कार्यक्रम पनि हुने गर्दछ। धेरै डिस्टर्ब नगरौँ। जाने ठाउँ कहीँ छैन, पार्क छैन, रेस्टुरेन्ट जाऊँ भने पैसा छैन भन्ने गर्थे गुनासो। अहिले गर्मीको मौसम छ, एक बोतल पानी, एउटा वाइवाई चाउचाउ र छाता भयो भनेदेखि प्रणय प्रेमी जोडीहरूलाई समय बिताउने ठाउँ बनेको पनि रहेछ। यो देख्न सकियो। निकै डिस्टेन्स डिस्टेन्समा जोडी जोडी देख्न सकिन्छ। सो यहाँ एक राउन्ड हानौँ भनेर हामी अगाडि बढ्दैछौँ। सो अगाडि बढ्दैछौँ हामी एक राउन्ड हान्नलाई। मर्निङ वाकलाई चाहिँ यो सायद खुलेको छैन होला, तर अगाडि बढौँ, सैर गरौँ। यहाँ कोही आइसक्नु भएको छ भने कमेन्ट गर्नुहोला, प्लिज सेयर your experience. आउनुभएको छैन भनेदेखि आउने प्रयास गर्नुहोला। You will really enjoy this moment and enjoy this place. कहाँ जाउँ, कता जाउँ, समय छैन, थोरै समय छ भनेदेखि आउने ठाउँ चाहिँ रहेको छ खुल्ला मञ्च। आउनुहोस्, बस्नुहोस्, रमाइलो गर्नुहोस्। यहाँबाट सर्टकट गेट पनि खुलेको छ। निकै पहिला हिँडिन्थ्यो हामी, हिँड्दाखेरि मास्क लगाएर हिँड्नुपर्ने हुन्थ्यो, तर अहिले बिचत्तै मास्क खोलेर हिँड्नुपर्छ यहाँ आउँदा। तपाईँ यदि बाटोमा मास्क लगाएर हिँड्नुभएको छ भनेदेखि यहाँ आउँदा मास्क खोल्नुपर्ने हुन्छ। So you will enjoy jacaranda फुलहरू यसरी फुलेको झरेको छ। फोटो खिच्ने, भिडियो खिच्ने, भ्लग बनाउने, बिचमा पनि छिरेर हेरौँ धुबोहरू।
दुबो पनि कहाँ कहाँबाट ल्याएर रोपिएको थियो भन्ने समाचार सुनिएको थियो। फोटो खिच्ने, भिडियो बनाउने कन्टेन्ट क्रिएटरहरूलाई एउटा पसलमा भनेको ठाउँ, यहाँ आएर मोबाइल पकेटमा राखेर बस्न दिनु भनेको सजाय दिनु जस्तै हुने गर्दछ। पक्कै पनि जाकरान्डा फुल ब्याकग्राउन्डमा निकै नै मनमोहक दृश्य हेर्न सकिन्छ। हेरेर आँखा भरिएला तर मन भरिँदैन, त्यसको लागि बारम्बार आउनु पर्ने हुन्छ पक्कै पनि। धपमक्क फुलेका जाकारान्डा फुल ब्याकग्राउन्डमा फोटो खिचेर भिडियो राख्दाखेरि लाइक, भ्युज र कमेन्ट आउने गर्दछ। आउन नबिर्सिनु होला। फुलहरू झर्दैछन् बिस्तारै, समर भाइब सकिँदै जान्छ, फुलहरू सकिँदै जान्छ। जाउँला जाउँला भन्दा त्यसै दिन जान सक्छ। भिडियो खिच्ने, भिडियो बनाउने, फेरि हेर्ने, राम्रो नआए फेरि क्लिक गर्ने। यो खुला मञ्चको पवित्र स्थल। यहाँ लगाइएको यो दुबो चाहिँ अलि फरक छ, उता अर्को साइडमा दुबो फरक रहेको छ। यो चाहिँ दुबो रोपिएको नि दुबो हो। यो चाहिँ दुबो रोप्ने कार्यक्रम पनि जारी छ। महानगरले चाहिँ यहाँ खेल खेल्नलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ, संरक्षण गर्न खेल खेल्न चाहिँ प्रतिबन्ध, जस्ट घुमघाम सैर गरेर रेस्ट गर्ने, प्रकृतिसँग रमाउनलाई मात्र यो ठाउँ उपलब्ध गराउनु पर्नेछ। गेम खेल्नलाई, क्रिकेट खेल्नलाई, फुटबल खेल्नलाई चाहिँ यो ठाउँ प्रतिबन्ध लगाउनुपर्छ। महानगरको यसमा ध्यान जाओस्। यहाँबाट हेरौँ। ल फुर्सदमा फेरि यहाँ आउने बाचाका साथ अहिलेलाई चाहिँ हतार हतार गर्दै एक राउन्ड लगाएर निस्किने निर्णय गरियो। समयले मौका मिले आउनु होला। यहाँ आएर पछुताउनु पर्ने छैन र पछुताउनुहुन्न।